नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। एकदमै राम्रो इटहरी तर्रा चोकको नजिकै भएको सङ्गम चोकमा भएको 10 धुर नम्बरी जग्गा बिक्रीमा आएको छ। ठुलो बाटोको रानी पोखरी जाने बाटोको नजिकै भएको यो सेकेन्ड किताब भएको पूर्व मोडा भएको जग्गा छ। हेर्नुहोस्, यति सुन्दर ठाउँमा यता यो रानी पोखरी जान्छ यो बाटो, ठुलो पिच बाटोको नजिकै भएको 10 धुर जग्गा चलेको रेटभन्दा एकदमै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। भिडियोलाई अन्तिम समय हेर्नुला, म तपाईँलाई इटहरीको तर्रा चोकदेखि यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु र डाइरेक्ट जग्गा धनीको फोन नम्बर स्क्रिनमा दिएको छु। डाइरेक्ट जग्गा धनीलाई नै भेटेर सबै कुरा आफैले बुझेर आफैले डिल गरिदिन सक्नुहुन्छ। वरिपरिको रेटहरू आएर बुझ्न सक्नुहुन्छ। त्यो रेटभन्दा सस्तोमा राखेको छु भनेर भन्नुभएको छ। डबल ड्रेन लागेको जग्गा हेर्नुहोस्, ड्रेनेजको पनि सुविधा छ, 20 फिटको बाटो छ। हेर्नुहोस्, यो देखिएको एकदमै राम्रो मिलेको जग्गा छ, पूर्व मोडा भएको जग्गा, 30 फिट मुख 61 फिट लम्बाइ भएको 10 धुर नम्बरी जग्गा छ। हेर्नुहोस्, सबै कुराको सुविधा भएको ठाउँमा छ। स्कुल, कलेज, बजार, चोक सबै थोक नजिकै छ। हेर्नुहोस्, यो देखिएको जग्गा जुन बिक्रीमा आएको जग्गा हो, 10 धुर नम्बरी जग्गा, ड्रेन पनि लागिसकेको छ। हेर्नुहोस्, पछाडि पनि सिमाना लगाइसकेको छ। फेरि तपाईँले एकपल्ट सरकारी अमिन ल्याएर जग्गा नापेर जग्गा चेक गरेर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। जस्ताको तस्तै देखाइदिइरहेको छु। हेर्नुहोस्, इटहरी तर्रा चोकको नजिकै सङ्गम चोक भनेर आउनु भने सङ्गम चोकमै को नजिकै भएको जग्गा छ। ठुलो बाटोबाट सेकेन्ड किता भएको जग्गा। हेर्नुहोस्, यति सुन्दर ठाउँमा घर बनाएर बस्न सक्नुहुन्छ। यहाँनिर सबै वरिपरि घरहरू छ। तपाईँले राम्रो घर बनाएर पार्किङ गार्डनहरू बनाएर कम्पाउन्ड वाल गरेर 4 देखि 5 कोठा घर बनाउन सक्नुहुन्छ। 5.5 आना जति जग्गा हुन्छ 10 धुर जग्गाको। हेर्नुहोस्, म तपाईँलाई पछाडिको सिमाना देखाउन गइरहेको छु, वरिपरिको सिमानाहरू देखाइदिनेछु। अहिले म दक्षिणपट्टिको सिमाना देखाइरहेको छु। यो हिँडेको बाटो दक्षिणपट्टिको बाटो हो, पछाडि त्यो आली पश्चिमपट्टिको सिमाना। हेर्नुहोस्, मुड्का गाडा छुट्याएको छ, देख्नुभयो। 10 धुर नम्बर जग्गा, 30 फिट मुख 61 फिट लम्बाइ भएको राम्रो मिलेको जग्गा छ। हेर्नुहोस्, यो आली पछाडिपट्टि पश्चिमपट्टिको सिमाना भयो। ठुलो बाटोको नजिकै इटहरी तररा सङ्गम चोक भनेर आउनुभयो भने तपाईँ यो जग्गामा आउन सक्नुहुन्छ। इटहरी 19 नम्बरमा पर्छ। हेर्नुहोस्, सबै कुराको सुविधा भएको, स्कुल पनि नजिकै छ, कलेजहरू पनि नजिकै छ, बजार, हस्पिटलहरू सबै थोकको सुविधा भएको राम्रो ठाउँमा भएको यो देखिएको घडेरी पूर्व मोडा भएको घर त पाउँदैन, यति राम्रो ठाउँमा पूर्व मोडा भएको घडेरी छ। हेर्नुहोस्, यतापट्टि यो उत्तरपट्टिको सिमाना भयो। हेर्नुहोस्, चारैपट्टिको सिमाना तपाईँलाई मैले देखाइदिइसकेको छु। पूर्वपट्टि बाटो छ, डबल ड्रेन लागेको बाटो, ड्रेनेजको सुविधा भएको। हेर्नुहोस्, यता भाटभटेनी महेन्द्र राजमार्ग भाटभटेनी छ यता दक्षिणपट्टि, तर्रा चोक पनि नजिकै पर्छ। हेर्नुहोस्, राम्रो ठाउँमा भएको जग्गा, धरान पनि नजिकै पर्छ यहाँबाट, सबै कुराको सुविधा भएको ठाउँमा छ। हेर्नुहोस्, यो उत्तरपट्टिको सिमाना देखाइरहेको छु अहिले। भिडियोलाई सबैलाई लाइक गरिदिनु। रियल इस्टेट नेपाल भुवन थापा नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धित दिनको एउटा घर घरी एभरेजमा बिक्री भइरहेको छ। तपाईँको पनि घर घडेरी खेत फार्महरू बेच्नु छ भने भिडियोको लागि कल गर्न सक्नुहुन्छ। भिडियो बनाएको थोरै फी लाग्छ, कुनै चार्ज कुनै कमिसन केही पनि लाग्दैन। हेर्नुहोस्, यति राम्रो जग्गा छ। अथवा म इटहरी तर्रा चोकदेखि यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। 10 धुर नम्बरी जग्गा छ, 20 फिटको बाटोमा पूर्व मोडा भएको। हेर्नुहोस्, यता इटहरी तर्रा चोकदेखि नै यहाँसम्मको बाटो देखाइदिनेछु। हेर्नुहोस्, यो कोशी राजमार्ग 6 लेन हाइवे, इटहरीबाट तपाईँ उत्तरतर्फ आउनु भने तर्रा चोक आउँछ, धरान जाने बाटो हो। नेपालको कुनै पनि ठाउँबाट तपाईँ तर्रा चोक भनेर आउन सक्नुहुन्छ। इटहरी तर्रा चोक भनेर आउनुभयो भने तर्रा चोकबाट पश्चिमतर्फ भवानीपुर भनेर आउनु भने भवानीपुरको नजिकै भएको जग्गा छ, सङ्गम चोकमा भएको जग्गा, कसैलाई सोधिराख्नै पर्दैन। तपाईँ इटहरी तर्रा चोक आउनु भने तर्रा चोकबाट पश्चिमतर्फ भवानीपुर भनेर आउनु भने भवानीपुरबाट हामी थोरै दक्षिणतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस्, भवानीपुर चोक हो, चोकबाट लगभग 200 मिटर दक्षिण गएपछि सङ्गम चोक आउँछ। सङ्गम चोक रानी पोखरी जाने बाटो भन्यो भने तपाईँ जग्गा देखिहाल्नुहुन्छ। हेर्नुहोस्, यो सङ्गम चोक हो, सङ्गम चोकबाट लगभग 200 मिटर अझै रानी पोखरीतर्फ जाने बाटो। हेर्नुहोस्, रानी पोखरी जाने बाटोमा लेखिरहेको छ यो सङ्गम चोक लेखेको बोर्डबाट लगभग 200 मिटर तपाईँ पश्चिमतर्फ आउनुभयो भने तपाईँले प्लोटिङ पूर्वपट्टि गएको बाटो देख्नुहुन्छ, प्लोटिङमा गएको बाटो, त्यो बाटोको सेकेन्ड घडेरी हो, कसैलाई सोधिराख्नै पर्दैन। हेर्नुहोस्, तपाईँ रानी पोखरी जाने बाटो सङ्गम चोकबाट लगभग 200 मिटर आउनुभयो भने पूर्वपट्टि गएको प्लोटिङमा गएको बाटो छ, यो पहिलो बाटो। हेर्नुहोस्, यो बाटोको सेकेन्ड घडेरी हो। यो बाटो सिधै रानी पोखरी जान्छ। तपाईँ रानी पोखरी जाने बाटो आउनुभयो भने यो ठुलो बाटोबाट सेकेन्ड घडेरी, यो देवीथान मन्दिर जाने बाटो हो। यो सेकेन्ड घडेरी जुन बिक्रीमा आएको छ, इटहरी 19 तररा भवानीपुर सङ्गम चोक भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। कसैलाई सोधिराख्नु पर्दैन, सबै डिटेल्सहरू भनिदिइसकेको छु। यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिएको छु। 10 धुर नम्बरी जग्गा छ। जग्गा धनीले यो जग्गालाई चलेको भन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। 2,60,000 रुपियाँ धुरले तोक्नु भएको छ। 10 धुर जग्गाको 26 लाख रुपियाँ पर्छ, त्यसमा पनि मिलाइदिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको डाइरेक्ट जग्गा धनीको फोनमा कल गरेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.